नमस्ते साथीहरू, आज तपाईलाई education.com YouTube च्यानलमा स्वागत छ। हामीले यस च्यानलमा चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्मका सम्पूर्ण विषयवस्तुमा आधारित भएर विषयवस्तुहरू समावेश गर्नेछौँ। यसको लागि अहिले क्लास 12 को म्यानेजमेन्टको रुटिन चाहिँ हाम्रो तपाईहरुलाई देखाउन गइरहेको छौँ। 2082 साल 1 महिना 11 गते कम्पलसरी इङ्ग्लिस, जुन चाहिँ रेगुलर स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कम्पलसरी इङ्ग्लिस रहेको छ। त्यस्तै गरी 12 गते छैन र कम्प्युटर साइन्स भनेको कम्प्युटर साइन्स नत्र खुल्ला छ। 14 गते फेरि सामाजिक छ, कम्पलसरी सामाजिक र कम्प्युटर म्याथमेटिक्स पनि छ। त्यस पछाडि 14 गते 15 गते ग्याप छ, 16 गते फेरि कम्पलसरी नेपाली रहेको छ। त्यस्तै गरी 17 गते ग्याप छ, होटल म्यानेजमेन्ट फाइनेन्सियलहरूको छ भने 21 गते इकोनोमी मार्केटिङ भन्ने छ। त्यस्तै गरी 21बाट 23 गते एकाउन्टिङ छ भने 24 गते चाहिँ बिजनेस स्टडी छ। यसको मतलब हामीले बुझ्न सक्छौँ कि यसपालि क्लास 12 को इकोनोमीको क्वेसन चाहिँ एकदमै हार्ड आउनेवाला छ, किनभने 17 गतेदेखि ग्याप हेर्नु त, 16 गतेदेखि 16, 17, 18, 19, 20, 21 जम्मा जम्मी 4 दिनको ग्याप रहेको छ। झन्डै 4 दिनको ग्याप हुँदाखेरि एकदम कडा क्वेसन बनाउने सम्भावना चाहिँ एनइबीको रहेको छ। त्यसैले सबैभन्दा बढी फोकस चाहिँ हाम्रो इकोनोमी, जुन म्यानेजमेन्ट सब्जेक्ट पढ्ने हुन्छ कमर्स विषय, उहाँहरूले चाहिँ म्यानेजमेन्ट सब्जेक्ट पढ्नेहरू, कमर्स विषय पढ्नेहरूले चाहिँ इकोनोमी विषयलाई चाहिँ एकदमै केयरफुल तरिकाले पढ्नुहोला। र हाम्रो education.com YouTube च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। हामी भर्खर भर्खरै आएका नयाँ नयाँ युजरहरू हौँ। तपाईँहरूको साथ, सहयोग, हौसला, प्रेरणाले गर्दा हामी अघि बढ्दै जाउँ। हाम्रो केही बाटाहरू खुलेका छन्, ती बाटाहरूलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आश गरेको छु। र आजदेखि नियन्त्रित रूपमा भिडियो अपलोड हुनेछन्। तपाईँहरूले क्लास 12 को एकाउन्ट सम्बन्धी विभिन्न क्वेसनहरू छन् भने, जिज्ञासा छन् भने, एकाउन्ट सम्बन्धी, इकोनोमी सम्बन्धी, ती सम्बन्धी जिज्ञासा छन् भने कमेन्ट बक्समा आफ्नो विचार धारणा व्यक्त गर्नुहोला। यति भन्दै आजको छोटो भिडियो भएको छ र तपाईँहरूलाई फर्स्ट भिडियोका भएको कारणले प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरी सेयर गरिदिनु होला भन्दै आजको लागि बाई बाई।